जाजरकोटको भेरीमालिका नगरपालिका बस्ती विकास सहरी योजना तथा भवन निर्माण सम्बन्धी आधारभूत मार्गदर्शन 2072 लागू हुन सकेको छैन। नगरपालिकाभित्र एउटा घर बनाउनको लागि जग्गाको क्षेत्रफल कम्तीमा पनि 90 वर्ग मिटर हुनुपर्छ, जसमा 6 मिटर चौडा भएको जग्गा हुनुपर्छ। तर यहाँ 4 मिटर भन्दा कम चौडाइमा घर निर्माण भइरहेका छन्। यो बेतिथि हो। नगरपालिका क्षेत्रमा पर्ने जिल्ला सदरमुकाम खलङ्गा बजारको खलङ्गा बजारमा मापदण्ड अनुसार एउटा पनि घर निर्माण भएका छैनन्। भेरीमालिका नगरपालिकाको भुरचौर, कुदु, मटेला, सदरमुकाम, खलङ्गा बजार, कालेगाउँ, रावतगाउँ, रिम्ना बजार लगायतका स्थानमा भवन संहिताको पालना नभएको हो। नगरपालिका घोषणा भएता निर्माण भएका घर तथा भवनले समेत भवन संहिता पालना नगरेको कार्यकारी अधिकृत रामप्रसाद शर्माले बताउनुभयो। नयाँ घर बनाइरहेका र बनाउने तयारीमा रहेका सबैलाई मापदण्ड अनुसार बनाउन भनिए पनि अटेरी भइरहेको शर्माको भनाइ छ। भवन संहिता उल्लङ्घन गरेर निर्माण गरिएका घर तथा भवनको नगरपालिकाले नक्सा पास नगर्ने अधिकृत शर्माको भनाइ छ।
हामीले उहाँहरूलाई चाहिँ अहिले सडकको जुन राइट अफ वे छ त्यो चाहिँ छोडेर बनाउनुपर्छ, तपाईँहरू अहिले चाहिँ सुरु नगर्नुहोस् भनेर भनिराखेका छौँ, रोकिराखेका छौँ। तर एउटा कुरो के हुन्छ भने उहाँहरूको हामीले हात समातेर रोक्ने कुरो हुँदैन। हामीले चाहिँ अनुमति दिएका छैनौँ, अहिले नबनाउनुहोस्, हामी चाहिँ हाम्रो यो मापदण्ड बमोजिम चेक गरेर अनि त्यसपछि तपाईँहरूले बनाउनुपर्छ, केही समय तपाईँहरूले वेट गर्नुपर्छ भनेका छौँ। अब केही व्यक्तिहरूले त्यसरी चाहिँ बनाइराख्नु भएको छ, त्यसको विषयमा चाहिँ भोलि उहाँहरूको चाहिँ नक्सा पास चाहिँ हुँदैन।
खलङ्गा बजारमा घर तथा भवन निर्माणमा संहिता उल्लङ्घन मात्रै होइन, सडकको जग्गा पनि अतिक्रमण भएको छ। जाजरकोट डोल्पा सडकको बीच भागबाट दायाँ बायाँ 8-8 मिटर हुनुपर्ने सडक डिभिजन चौरजहारी रुकुमले जनाएको छ। खलङ्गा बजारका अधिकांश घरहरू यो मापदण्ड अनुसार बनेका छैनन्। मापदण्ड लागू गराउँदा धेरैको उठीभास लाग्ने निश्चित छ, तर नगरपालिकाको लापरवाहीले भवन संहिता पालना नभएको आरोप स्थानीयको छ।
नक्सा पास नभएर मान्छेलाई साह्रै चाहिँ अप्ठ्यारो भएको छ। धेरै साथीहरू चाहिँ नि आक्रोश पनि आउने कुरा गरिरहनु भएको छ। अब नक्सा पास हुन हामीलाई छिटोभन्दा छिटो नक्सा पास गरेर आफ्नो काम कारबाहीलाई अगाडि बढाउन लागि नगरपालिकाले सहयोग गरिदियो भन्ने चाहिँ मेरो भनाइ चाहिँ छ।
नगरपालिकाले नक्सा पास नगरिदिँदा हामी एकदमै समस्यामा परेका छौँ। पहिलो प्रायोरिटी त अब जस्तो नगरपालिकाले नक्सा पास गर्ने यो मापदण्ड के छ अनि त्यो मापदण्ड पुरा गरेर त्यो घर बनाउन लागेको मान्छेहरूको नक्सा पास गरिदिने व्यवस्था मिलाउनु पर्थ्यो। हामीले पटक पटक नगरपालिकामा गएर नक्सा पासका विषयमा कुरा गर्दा जनशक्ति छैन भन्ने मात्रै एउटै कुरा मात्रै सुनिन्छ।
भवन संहिताको बारेमा जानकारी पाए पनि पालना नगर्नेहरूको संख्या धेरै रहेको छ भने भवन संहिताबारे जानकारी नभएकाहरू पनि धेरै छन्। प्राविधिकको सल्लाह बेखबर निर्माण गरिएका भौतिक संरचना दिगो नहुनका साथै जोखिमयुक्त हुने पक्का छ। यसर्थ बजारभित्रका अधिकांश घरहरू भूकम्पीय दृष्टिकोणले अत्यधिक जोखिममा हुन्छन्। मापदण्ड मिचेर बनाएका घर तथा भवन अत्यधिक भार वहन गर्न सक्ने अवस्थामा पनि छैनन्। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।